दर्शक महानुभावहरू, अहिले यो मदन भण्डारी राजमार्ग जुन तिनकुनेबाट यता पश्चिमतर्फ आउने बाटो छ, यो रेडियो स्टेसन यो छ। यो ठ्याक्कै बौद्ध दाह संस्कारको अलिकति अगाडि नवनिर्मित मदन भण्डारी राजमार्गको यो तिनकुने देखि पश्चिमपट्टि आउने बाटोमा यो तीन ढ्वाङ्गे यो खरे खोला छ। यो तीन ढ्वाङ्गे खरे खोलाको ठ्याक्कै यो पुल यसरी भाँसिएको छ। आज सम्भवतः यो रातिको घटना हुनुपर्छ। यहाँ स्थानीयवासीहरू पनि सबैजना धेरैजना हुनुहुन्छ। यो एकदमै खतरा देखिएको छ, यो यस्तो छ यो यहाँनिर। र म यहाँ स्थानीयवासीसँग पनि कुराकानी गर्नेछु। यो ओहो ल हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ यो भत्किएको छ।
यो तिन ढुवाङ्गे भन्ने यो चाहिँ फलामको हुन्छ क्या, पाताको। यो पाता चाहिँ अब खियो, पुरानो भएपछि ख्याले खायो नि त, ख्याले खाएपछि त्यो जीर्ण भयो।
तीन ढ्वाङ्गे खोला यो।
त्यसको चाहिँ यस्तो क्यापेसिटी भन्ने कुरो थाहा भएन नि।
तपाईँको के अरे लोड अलिक बढी भयो नि त, त्यति तल छ कति 3 फुट नै नमस्कार नमस्कार नमस्कार।
दाजु नमस्कार, मामा नमस्ते। यो कतिखेरको घटना हो यो, के थाहा छ?
यो बिहान 3 3:30 बजीतिरको घटना अरे भन्ने खबर पायो हामीले क्या।
ए हजुर, ओहो, भनेपछि यो
यो पहिला ब्रिटिसको पालोको,
त निकै पुरानो हो नि होइन दाजु, यो पुल त?
यो 11 साल ब्रिटिसको पालोमा बनेको रोड हो।
हजुर,
9 देखि 11 भन्ने बुझिन्छ।
भन्नाले यो ब्रिटिस क्याम्प बन्दाखेरि यो पुरानो।
ब्रिटिस क्याम्पको चाहिँ यो पहिलाको चाहिँ यो तीन ढ्वाङ्गे भनेर नामाकरणै भएको यो तिनवटा ढ्वाङ छ मुनि।
हजुर,
यो तिनवटा ढ्वाङ चाहिँ तपाईँको ब्रिटिसले यो खोला निकासको लागि राखेको थियो।
अँ
यो ढ्वाङ चाहिँ अब तपाईँको धेरै अब 8-9 साल 11 सालमा बनेपछि त जीर्ण भएको थियो।
हजुर,
यो जीर्ण भइसकेपछि चाहिँ यो अहिले बन्ने जुन रोड सडक विभागले चाहिँ यसको क्यापेसिटी के हो, यसको आयु छ छैन, त्यो त अनुसन्धान गर्नुपर्ने थियो नि त।
अँ
त्यो नगरिकन चाहिँ यहीँ माथि रोड थपेर लग्यो। अनि यो चाहिँ अब ख्याले खाएपछि त त्यो ठुलो छ, यसको हेर्नु नि कत्रो छ साइज छ, धेरै ठुलो साइज छ।
हजुर, अँ
त्यो साइज चाहिँ अब यहाँको लोडले चाहिँ थेक्नु नसकी बस्यो क्या, यो घ्यास चाहिँ बसेर चाहिँ यो चाहिँ यो आज यो गति।
अँ ए यो पुरानो जुन तिनवटा त्यो ढुवाङ थियो नि, त्यो फलामको थियो?
फलामको टिनको हेर्नु नि, टिनको, तर मोटो पातो छ यो टिनको, यही त हो नि, टिनको यो टिनको हो।
हजुर, ए हजुर, ओहो, भनेपछि अहिले नयाँ बन्दाखेरि त्यो पुरानोमै बनाइदियो।
त्यही माथि यो रोड के अरे जति पहिला यसको क्यापेसिटी अलि हल्का थियो, अहिले हेर्नु न कमसेकम 8 फुट पुरेर फेरि त्यही माथि थप्दाखेरि त लोड थाम्नु सकेन नि।
हजुर, ए यो पुरानो बाटोको यो जुन छ नि, यो पुरानो बाटो
ऊ यहाँ छ पुरानो बाटोको पिच तल छ,
पिच यो तलको भयो भनेपछि उनीहरूले यो त पुल बनाउनु पर्थ्यो यहाँनिर नयाँ।
पुल नयाँ थप्नु पर्थ्यो, बनाउनु पर्थ्यो, अनि बनाएको भएदेखि चाहिँ यसलाई थाम्थ्यो।
ए अथवा 11 सालमा बनेको भनेपछि यो त 70 वर्ष पुरानो यो पुल हो यो।
धेरै पुरानो यो।
भनेपछि एउटा कुनै पनि पुलको संरचनाको आयु त कति होला होइन?
अब यो पाताको त के होला र, अब यो घाम पानीले अथवा माटोले त खाइहाल्छ।
त्यही त खाइहाल्छ।
अब सिमेन्टको त 50 वर्ष भन्छ, भनेपछि यो त पाताको, त यो पाताले त कति थाम्छ, त्यसको त्यो लोड नथामेको यसले चाहिँ।
हो, अँ
लोड नथामेको।
अँ पक्कै पनि। ए हजुर, कता स्थानीय?
डेन्जर छ। हजुर, म यहीँको हो।
हजुर, घर कहाँनिर?
यो पहिलेदेखिको यस्तै हो है।
हजुर
यो साइड साइडमा चाहिँ पहिले नै गएको थियो। यो जानकारी गर्दा गर्दै पनि बनाइहाल्नु भएन, त्यही कारणले अहिले चाहिँ यो भत्किएर गयो होइन।
हजुर,
त्यो कारणले अब के हुँदा हुँदै अनि बनाउनको लागि गिटी बालुवा पनि गरेको थियो, तर थोरै थियो पहिले चाहिँ होइन।
ए पहिले जानकारी हुँदाहुँदै भन्नाले
अनि ट्र्याक्टर पहिले सुरुमा चाहिँ यहाँ गएको थियो राइट साइडपट्टि।
कता के भएको थियो सुरुमा चाहिँ? यहाँनिर यो पहिले बनाउँदाखेरि नै
हजुर, अनि हजुर पहिले बनाउँदा चाहिँ
ए यहाँ भत्किन खोज्दै थियो त्यतिखेरै?
बनाउनको लागि यहाँ ढुङ्गा गिटी बालुवा पनि झारेको थियो, तर बनाइहाल्नु भएन।
हजुर,
त्यही कारणले अलिअलि गर्दा गर्दै यो चाहिँ सबै भत्केर गयो।
अँ
त्यही भइरहेको छ। अब मेरो चाहिँ यहीँ हो, मेरो पूर्णबहादुर पहाडी हो, दुर्गापथ धरान 8, यहीँ हो, यहीँ।
तपाईँको घर चाहिँ कहाँनिर हो ठ्याक्कै? हजुर, के नाम हजुरको? हजुर, ए यहीँ ठ्याक्कै दुर्गापथमा।
हजुर हजुर यहीँ हो।
भनेपछि यो सुरुमा पनि यहाँ केही भत्किन खोज्दै थियो?
हजुर भत्किसकेको हो अलिकति चाहिँ होइन।
हजुर, तर त्यतिखेरै पनि बनाउन बनाएनन्।
हजुर त्यतिखेर बनाएन, गिटी बालुवा चाहिँ झारेको र पनि बनाइहालेन।
हजुर, ओहो, ल यो लापरवाहीको पराकाष्ठ भनौँ। सुरुमा यहाँनिर बनाउँदाखेरि नै पनि भत्किँदै थियो भन्ने कुरो गर्दै हुनुहुन्छ, तर त्यतिखेर पनि बनाएन। यो यतापट्टिबाट चाहिँ अझ म तपाईँहरूलाई देखाउने छु। यो पुल कस्तो थियो भन्दाखेरि यो तिनवटा ढुवाङ छ यहाँनिर, त्यही भएर यसलाई तीन ढ्वाङ्गे भनिन्थ्यो। र यो तिनवटा ढुवाङ हामी देख्न सक्छौँ। यो पाताहरू छ यहाँनिर, यो तिनवटा, यही होइन त मेन तिनवटा ढुवाङ पाता
मजाले गएछ दाजु।
गएछ बहिनी। त्यो अस्ति नै त्यो दुलो परिसकेको थियो क्या, त्यो यहाँको मान्छेले सचेत गराउँदै थियो, त्यो अस्ति परिसकेको थियो।
कहाँनिर, यहाँ होइन है।
यहाँ त्यो ढुङ्गाबाट दुलो परिसकेको थियो।
त्यही त यो दुलो। हजुर
अनि त्यहाँबाट चाहिँ त्यो फलाम के अरे कुहिएर त दुलो परेको, यो फलाम त कुहिन्छ नि त।
हजुर अँ
तिन हो यो चाहिँ मोटो छ तर पाता चाहिँ अब थाम्यो त 60-70 वर्षसम्म।
अँ अँ
अनि पहिला चाहिँ उयो यति होचो थियो होइन, उयो जति छ नि त यो ढलाइ त्यति मात्रै थियो, थाम्यो।
हजुर
अहिले त यसमाथि ओभरलोड थप्यो क्या, 6 फुट 7 फुट करिब माटो थप्यो।
अँ हो अँ
त्यो थपेपछि त अनि कहाँ थाम्छ, गइहाल्छ नि।
हो हजुर।
यो पुललाई नि, यो तपाईँको तीन ढङ्गेको पुल, म यहाँको स्थानीय,
तपाईँ यहाँ स्थानीय दाइ? के नाम त्यो पनि भनिदिनुहोस् न।
मेरो नाम परशुराम वाइबा तामाङ, म हिमाली सामुदायिक वन कम्पनी अध्यक्ष हो अनि जनजागरण टोल विकासको हो।
हजुर। ए,
जम्मा जम्मै 11वटा चाहिँ अध्यक्ष पद छ मेरो। तर मैले उहाँहरूलाई चाहिँ अनुरोध गरेर के भनेको थिएँ भने वार्ड अध्यक्षलाई पनि मैले भनेको, वार्ड अध्यक्षज्यूले अब मेरो साहबले त वार्ड अध्यक्षज्यूले भन्ने हो नि त, मेरो साहबले चाहिँ मैले भनिनँ।
उहाँहरू भन्नाले कसलाई? ए हजुर।
वार्ड अध्यक्षज्यूलाई मैले पूर्वदेखि यो कुरा गरेको, उहाँले अब कति चासो देखाउनै भएको छैन मैले देखेको चाहिँ है।
हजुर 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 हजुर।
अब उहाँले सुन्नु भने रिसाउनुहुन्छ, म उहाँकै अगाडि भन्छु, अघि नै फोन गरेँ। त्यसो भएको हुनाले मैले इन्जिनियरलाई के भनेको भने यो पुल 5 वर्ष अगाडि नै तपाईँको 4 फुट तलमाथि भइसकेको छ है ढुवाङ र माटो, यहाँ ढलाइ नगर्नुहोस् है भन्दा भन्दै यो पक्की पुल पक्की बाटो बनाएर राज्यको ढिकुटीको पैसा, जनताको पैसा, कर उठाएको जनताको पैसा चाहिँ यो चाहिँ के अरे माथिबाट तपाईँको पिच बाटो बनाएर यहाँको पैसा यहाँ हिनामिना गर्नु पाइन्छ।
अँ
यहाँ बाटो चाहिँ 4 इन्चीको ढलाइ गर्ने भन्ने, अनि त्यहाँ 1.5 इन्चीको 1 इन्ची 1.5 इन्चीको मात्रै के पिच बाटो बनिरहेछ।
अँ
अनि सबै फटाइ फटा भएपछि अनि देश पनि सकिसक्यो, बाटोघाटो पनि त्यही तरिकाको छ।
अँ अँ
मैले अस्ति हामीले सबैले भनेको, यहाँ गङ्गाजी हुनुहुन्छ, उहाँ र मैले पनि भनेको होइन, यो बाटोलाई पुल भाँसिएको छ सर, यो नबनाउनुहोस् है, यो जान्छ है भन्दा भन्दै उहाँहरूले सुन्नु भएन।
अँ
अनि अघि मैले सडक विभागको वीरेन्द्र चौधरी हो क्या र त्यो हुनुहुन्छ यो के अरे नेपाल सरकारको इन्जिनियर, उहाँलाई मैले फोन गरेको थिएँ, उठाउनु भयो, तपाईँहरूले यसो यसो गर्नुभयो, ठेकदार साहबले चाहिँ काम गर्नुभयो, यो पैसा चाहिँ के अरे राज्यको ढिकुटीको पैसा त उहाँहरूले त नापी गरेर लगो, तर कमसेकम पुल बनाएपछि पिच गर्नु पर्दैन।
अँ
हामीले भनेको स्थानीयले सुन्नु भएन, तपाईँहरूले भनेको अब पुल बनाउने नै हो, अब भत्कीको आउनुहोस् न हेर्नु भनेको, अब अहिले आएर काम छैन, अब त्यो बनाउनु नै पर्ने हो भन्नुहुन्छ। एक महिना अगाडि 22 दिन अगाडि उहाँलाई हामीले के भनेको थियौँ भने यहाँ बोलाएर आउनु भएको रहेछ र हामीले भेट्यौँ उहाँ गङ्गाजी र मैले, अनि भेटेर 5जना जति आउनु भएको थियो, ठेकदारको
अँ हजुर। यो हेर्नको लागि? अँ
इन्जिनियर र नेपाल सरकारको इन्जिनियर आउनु भएको थियो रोडको लागि। त्यहाँ मैले कलपट बाङ्गो भयो भनेर रिपोर्ट गरेको थिएँ, अनि आउनु भएको थियो। अनि त्यति बेला भनेको फोटोसोटो खिच्नुभयो, अनि बोट यता पनि राख्ने यता पनि राख्ने, ठुलो मालगाडी हिँड्नु नदिने के भन्नुभयो, फर्केर आउनु भएन।
अँ
अनि हचुवाको भरमा त्यो माथि हेर्नु त त्यहाँ ढलाइ गरेर त्यो त्यसरी हुन्छ।
यो चाहिँ कस्तो भएर रहेछ भने यो पहिले घोपा क्याम्पको यो
यो घोपा क्याम्पको यो गोराले बनाएको
गोराले बनाएको यो होइन, 2010-11 सालतिरको कुरा रहेछ।
पहिलाको कुरा हो,
अब त्यही माथि उनीहरूले त अब अहिले लगभग 60-70 वर्ष पुरानो हो यो।
पुरानो। यो
अब नयाँ पुल बनाउनु पर्ने थियो यहाँनिर।
नयाँ पुल बनाउनु पर्ने इन्जिनियर पढेको काम चाहिँ के लाग्यो यिनीहरूको भनेको, कुन चाहिँ खालको इन्जिनियर पढेको क्या यिनीहरूले? के छ भने खरे खोलाको चाहिँ पुल जो नयाँ थियो नि त पुल, त्यो पुललाई भत्काएर व्यवस्थापन गरौँ, त्योभन्दा खतरा त यो हो नि त।
भन्नाले यो ठ्याक्कै त्यो एल नम्बरको पारिपट्टिको नयाँ पुल बनाएको थियो।
त्यसलाई प्रतिपट्टि त्यो त नयाँ पुल हो, त्यसलाई भत्काएर व्यवस्थापन गर भने यो पुल चाहिँ सुनवाई नै भएन क्या। यहाँ वार्डकोले पनि, वार्ड अध्यक्षले पनि सुनवाई गर्नु भएन, वार्डले यो कुरा नगरपालिका पनि पुर्याएन। यो बाटोको सीमाङ्कन गर्दाखेरि मेयर साहब पनि आउनु भएको छैन, वार्ड अध्यक्ष एकचोटि मैले बोलाउँदा आउनुभयो, अनि सबै टिएलओले हेर्ने अनि तलब भत्ता चाहिँ उहाँहरू खाने, यस्तो मजमस्ताको खेला यहाँ चाहिँ राजनीतिक दलको नेताहरू।
यो चाहिँ
नयाँ पुल तुरुन्तै बनाउनु पर्ने हो नि त, यो बनाएपछि मात्रै बाटो चाहिँ बनाउनु पर्ने हो नि त। तर यिनीहरू 4-5 फुट चाहिँ माटो र चाहिँ ढुवाङ छुटिएको पुलमाथि भत्केर झिर्ना भएको पुलमाथि चाहिँ के अरे पिच बनाएर पैसा असुल्ने काम गर्नुभयो नि त उहाँहरूले।
यो बनाइदिनु पर्छ नि, यो पिचभन्दा अगाडि बनाइदिनु पर्छ यो।
पुल चाहिँ
अनि त्यो उता त्यहाँ उताको हेर्नु त, त्यो खरे खोलाको नयाँ पुल भत्किकन बनाइदियो भने यो चाहिँ किन नबनाइदिनु? यहाँको पो अलिक समस्या छ त, जरुरी।
उता नयाँ पुल चाहिँ भत्काएर नयाँ बनायो, पुरानो चाहिँ भत्काएर बनाइदिएन भन्ने कुरो।
अनि यो पनि बनाइदिनु पर्यो नि, समस्याको समाधान बनाइदिनु पर्यो नि। अहिले यहाँ डुबाउ हुन्छ पानी परिकन खोला आयो भने,
छेकिएर उता डुबाउ हुन्छ भनेको।
यहाँ डुबाउ हुन्छ यो खोला आयो भने। सबैलाई पुलिसलाई पनि फोन गरेको, उयोलाई पनि फोन गरेको, कोही पनि आएन राति, कोहीले पनि उठाउँदैन फोन।
के भयो 3 बजे के भएको थियो भाइ?
अनि यो राति 3 बजे यहाँबाट स्कुटी ल्याउँदै थियो, स्कुटी ल्याउँदाखेरि यहाँनिर झन्डैले पस्यो है। अनि यसरी घुमायो, ब्रेक लगाइकन यसरी घुमायो, घुमाउँदा घुमाउँदै यता लगेको थियो, यसरी घुमाउँदाखेरि उता गइकन पस्यो। त्यहाँ स्कुटी छिरो, मान्छे बाँच्यो, झन्डैले बाँच्यो।
स्कुटी नै छिर्यो?
भाइ 3 बजे राति नै उठेको थियो।
अनि
3 बजे राति हामीले त्यो नाइटमा पठाउनुको लागि उयो गरेको थियो।
ए, अनि त्यो के मान्छे निकाल्यो कि निकालेनौ? ए, स्कुटी निक्ल्यो कि निक्लेन?
स्कुटी यहाँ प्रहरी आउनुभयो, अनि प्रहरी आइकन निकालिदिनु भयो।
ए
यो नि अब नि हाम्रो यो बस्तीको माग चाहिँ नि अब यो यहाँनिर पानी चाहिँ यसरी बग्ने बाटो चाहिँ छिटोभन्दा छिटो गर्नु पर्यो, नभए बस्ती डुबाउमा हुन्छ, बस्ती बचाउन चाहिँ एकदमै गाह्रो हुन्छ कि।
हजुर। ए हजुर, भनेपछि यो त भाँसिएको छ अब होइन?
यहाँनिर भाँसिएको छ, पानी बाढी आइसक्ने बित्तिकै बस्तीमा पुरै उठ्छ नि त।
भाँसियो। हजुर।
यो चाहिँ एकदमै राज्यले चाँडोभन्दा चाँडो चाहिँ यसमा नजर लगाइदिनु पर्यो।
ए
यहाँनिर डोजर लाएर हुन्छ कि कसरी हुन्छ, यहाँ त बाटो खोलेर पानीको बाटो त बनाइदिनु पर्यो नि त।
हजुर, हो हो।
सबभन्दा पहिले चाहिँ त्यही नै हाम्रो
यो बस्ती भनेको अरुण टोल, दुर्गापथ, वरुण टोल।
दुर्गापथ, वरुण टोल, यो अरुण वरुण पर्छ माथिसम्म नै, घोडे पुलको साइडसम्म।
हजुर, पर्छ यतापट्टि होइन? अब अहिले फेरि वर्षाको टाइम छ, पानी परिरहन्छ।
जतिखेर पानी आउन सक्छ माथि, यहाँ आएन भने नि माथिदेखि पानी आउँछ, बाढी आएर भरिएर बस्ती चाहिँ एकदमै जोगाउनको लागि चाहिँ राज्यले एकदम चाँडोभन्दा चाँडो चाहिँ यसमा ध्यान आकर्षण गरिदिनुपर्छ भन्ने।
हजुर। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम दुर्गा मरा, अरुण टोल
हजुर, अरुण टोलको। हजुर, बस्तीवासी हुनुहुन्छ।
बस्तीवासी। हजुर, यो 3 बजेको हो।
यो कति बजेको घटना के भयो यहाँनिर?
ठ्याक्कै हामीलाई थाहा हुने थिएन।
3 बजेतिर। हजुर।
मेरो आमाजु आज काठमाडौँ जानुहुने थियो, अनि ठ्याक्कै पारिपट्टि एउटा यहीँ पारीको गाउँकै गाडी थियो, उहाँले चाहिँ यहाँ फोन गर्नुभयो।
हजुर।
फोन गरेर भन्नुभयो 3 ढ्वाङ्गे भत्किसकेको छ, तपाईँहरू यताबाट चाहिँ पारी आइदिनु होला भनेर फोन गर्नुभयो।
हजुर। हजुर।
अनि हामीले चाहिँ हेऱ्यौँ, हेर्दाखेरि चाहिँ पारी उताबाट दिदीलाई उता पुर्यायौँ। अनि आउँदाखेरि चाहिँ दुईजना काठमाडौँ जानलाई चाहिँ फ्लाइटमा चाहिँ 5 बजेको फ्लाइट अरे, उहाँहरू दुईजना यसरी आउनुभएको रहेछ।
हजुर।
आउँदा आउँदै उहाँहरू बिचमा पस्दा पस्दै त्यो यो भत्केछ, भत्किँदाखेरि स्कुटी बिचमा पर्यो।
ओहो। ए
उहाँहरू चाहिँ ज्यान बचाउन सफल हुनुभयो, उतापट्टि निस्किनु भयो र उहाँहरूले ठुलो अरूलाई पनि बचाउनु भयो, किनभने उहाँहरू 3 बजेदेखि रुँगिदिनु भयो र अनि हामी आएर यहाँ बार लगायौँ, उतापट्टिबाट उता बाँस लगाउनु भयो र अनि उहाँहरूलाई चाहिँ हामीले प्रहरीहरूलाई वाडामा खबर गरेपछि चाहिँ प्रहरीहरू आएर अनि उहाँहरूले चाहिँ स्कुटी निकालिदिनु भयो र उहाँहरू जानुभयो।
ओहो। ओहो। हजुर।
र अहिले यति धेरै भत्केको थिएन, हुँदाहुँदै झन् थपिरहेको छ, थपिरहेको छ। अब पानी आयो भने चाहिँ यो बस्ती पुरै डुबाउ हुन्छ। बस्तीको लागि चाहिँ कसरी हुन्छ, यो बाटो खोलेर हुन्छ, निकास गरिदिएर चाहिँ बस्ती पनि बचाउँ र हामी सबैजना बचौँ भन्ने मेरो आग्रह।
निकास गरिदिनु पर्यो चाँडो होइन? हस् हस्, धन्यवाद। अनि यो पुल पहिले बन्दाखेरि अथवा यो पुल त नभनौँ, यो पिच गर्दाखेरि यता तपाईँले आवाज उठाउनु भएको थियो कि थिएन?
यो पुलै गइसकिरहेछ, यो पुल यहाँ बनाउनलाई यस्तो हुँदैछ भनेर हामीले आवाज उठाउँदाखेरि यो पुरै नगएसम्म हामीले यो बनाउने कुरा हुँदैन, यसलाई टालटुल गर्दै गर्नुपर्छ भन्ने चाहिँ आएको हो। र अलिकति हाम्रो राज्यमा पनि यो कुराले चाहिँ देखिदेखि यहाँ भत्केको पोहोरैदेखि हो, यहाँ पुवाल भएको पनि 2-4 महिना अगाडिदेखि हो।
ए, टालटुल। हजुर।
यो 2-4 यो एक फ्याटफ्याटे ढुङ्गा ल्याएर यहाँ झारेको पनि निकै महिना भइसक्यो र पनि यो बस्तीमा देख्दा देख्दै चाहिँ अलिकति वास्तै नगरेको देखिन्छ, वास्तै नगरेको देखिन्छ तपाईँ हामी सबैले देख्दाखेरि पनि।
हजुर, व्यवस्थै भयो है। यो नयाँ पुलै बनाउने भन्ने थियो कि अथवा यतिकै टालटुल मात्रै?
त्यो त हामीलाई त्यो कुरो त थाहा भएन, तर यो यसरी पहिले पुल बनाएर मात्रै रोड थाल्नु पर्थ्यो भन्ने हामीले आवाज उठाउँदाखेरि चाहिँ पुरै नभत्की कसरी यो रोड विभागले हेर्ने हो भन्ने। तर रोड विभागको हो कहाँ हो हामी खोज्न जान्दैनौँ, तर पहिलो त यो राज्यले हाम्रो बस्तीको भनेर चाहिँ यहाँनिर देख्दा देख्दै पनि अलिकति देखिसकेपछि चाहिँ यो पुललाई चाहिँ अलिकति रोकेर, यो बाटो बनाउन रोकेर चाहिँ पुललाई पनि ध्यान दिएर एकैचोटि गरेको भए चाहिँ आज यो हुने थिएन।
हजुर। अथवा भत्किँदै गरेको देखिसके पछाडि होइन समयमै अथवा सँगसँगै बनाइदिएको भए होइन?
हजुर, सँगसँगै हजुर।
हुन्छ।
उनीहरूले गर्नुपर्छ नि त नि, र यसरी खराब रहेछ र के गर्ने भनेर कुरा त हुन्छ नि त नगरपालिकासँग।
हजुर बाजे, तपाईँ कति वर्षदेखि अगाडिदेखि यो पुल बारेमा थाहा छ तपाईँलाई?
होइन, यो त तपाईँको विदेशमा अहिले त 35-36 वर्ष भयो यो बनाएको।
लामो समय अगाडि बन्यो।
36 वर्षभन्दा अगाडि ब्रिटिसको कालुरामले बनाइदिएको ब्रिटिसको यो घोपा क्याम्प बनाउँदाखेरि
मलाई एकजनाले दाइले चाहिँ 10 सालतिर बनेको, 11 सालतिर बनेको भन्दै हुन्थ्यो हो।
11 होइन, 11 होइन, यो 14, 15, 16 सालतिर बनिएको हो।
हजुर,
ब्रिटिस त पहिला आएर त माथि फुस्रे बसेको नि।
फुस्रेमा बसेको माथि हो, शिवधारा।
फुस्रेदेखि कालुराम ठेकदारले यहाँ ठेकदारले घर बिल्डिङ बनाएर बल्ल माथिदेखि यहाँ सरेको हो, त्यति बेला बनिएको हो यो।
भनेपछि यो धेरै पुरानो पुल थियो।
थुप्रै पुरानो नि यो त।
अब यो नयाँ पुल बनाउनु पर्ने, त्यही पुलमाथि बाटो बनाइदियो।
त्यही माथि पिच गर्छ अनि झन् गरौँ भएर झन् भत्क्यो।
हजुर।
अनि के फाइदा भयो यो? जनतालाई आँखा लिपिदिने काम मात्रै भयो यो।
आँखामा छारो हाल्ने काम भयो।
हजुर,
अब यो लापरवाही यो कसको देख्नुहुन्छ? ठेकदारले त जस्तो डिजाइन थियो त्यस्तै बनाइदियो होला।
होइन, ठेकदारले बनायो, ठेकदारले यो माथि पिच गर्नुभन्दा, यो पिच गर्नुभन्दा मैले ठेकदार साहब मुनि धराप छ, मुनि एकदम पहिला थियो, मुनि बनाएर मात्रै माथि पिच गर्नुहोस् है, त तपाईँको खेर जान्छ पिच भनेर भनेको हो।
हजुर। ए ए त्यतिखेर ठेकदारलाई पनि भन्नुभएको?
ठेकदारले नै भनेको मैले यो पेटी कान्टेक लिँदै पिच गर्दै आएको हुन् यिनीहरूले।
हजुर।
अनि यो के फाइदा भयो यो?
ए पेटी, पक्कै पनि। ल, स्थानीयवासीले समयमा नै यो पिच गर्दाखेरि पनि जानकारी गराउनु भएको रहेछ। तर त्यो वास्तवमा धेरै नै लापरवाही भएको देखिन्छ। गङ्गा सर।
यस्तो हजुर, यो चाहिँ अब त्यो के अरे हरियाली सामुदायिक वन र एलेमर सामुदायिकको बिचको 8 र 19को बिचको र यहाँको पुलसँगै बनाउने भनेर चाहिँ यहाँ पनि बालुवा दुई तिफर झारेको थियो र उहाँ पनि झारेको थियो।
हजुर, ए पुल बनाउने नै भनेको थियो।
पुल बनाउने भनेर यहाँ पहिले नै 2-3 वर्ष अगाडि नै झारेको थियो क्या।
यो डिजाइनमा के छ भनेपछि यो डिजाइनमा लापरवाही हो कि ठेकदारको लापरवाही हो यो?
यस्तो ठेकदारको लापरवाही भन्दा पनि त्यहाँ र यहाँ सँगै बनाउने भनेर चाहिँ बालुवाहरू झारेको, तर यहाँ पहिले भत्काइसकेपछि चाहिँ त्यहाँ मेटेरियल लान गाह्रो भएर उताको पुल चाहिँ बनाइसक्यो, भर्खर भर्खर नै कम्प्लिट हुँदैछ। र यो चाहिँ अब दसैँ तिहारपछि बनाउने भन्ने कुरा रोड विभागले गर्दै थियो, तर अहिले नै अस्ति समस्या भएपछि अस्ति हामीले जानकारी गरायौँ।
हजुर।
जानकारी गराएपछि यो केही टालटुल गर्दा हुन्छ कि भन्ने कुरा भएको थियो। पछि फेरि अरू थप भएको समस्या भएपछि अब नहुने रहेछ, यसलाई चाहिँ दसैँ तिहारपछि अब डिजाइन गरेर नयाँ बनाउनु पर्छ भन्ने सल्लाहहरू भइरहेछ।
हजुर। ए बनाउनु चाहिँ नयाँ बनाउनै पर्ने थियो र बनाउनेवाला पनि थियो।
नयाँ बनाउने, हजुर, बनाउनेवाला पनि थियो हजुर। अब कतिपय मान्छेको तर्क चाहिँ यहाँ पहिले बनाउनु पर्छ भन्ने एउटा तर्क चाहिँ व्यक्तिगतमा त ठिकै हो, तर प्राविधिक हिसाबले यहाँ पहिले बनाइसकेपछि पर चाहिँ मेटेरियल लान चाहिँ गाह्रो भएर चाहिँ यो रहेको।
ए
पर त भर्खर भर्खर कम्प्लिट गरिसक्यो नि त 19 र 8को पुल, त्यो कम्प्लिट गर्दाखेरि त्यहाँ मेटेरियल लान सहज होस् भनेर चाहिँ त्यहाँ पहिले बनाउँदा चाहिँ यो अलिकति ढिला भएको हो। यो ढिला भएर चाहिँ समस्या हो, होइन त्यस्तो त होइन।
ए ए ए यो पुलै नबनाउने भन्ने चाहिँ थिएन?
अब यो रोड चाहिँ किन पिच गर्यो भन्दा त रोड पिच गर्ने ठेकदार र यो पुल बनाउने ठेकदार त छुट्टा छुट्टै पाटो हो नि त, त्यसो भएर पनि समस्या भएको। तर यहाँ चाहिँ अब नमस्कार, अब त्यो कतिले देख्नेले चाहिँ भन्ने सही हो, तर प्राविधिक कुरा चाहिँ त्यस्तो हो।
झट्ट हेर्दाखेरि चाहिँ तर यसो हेर्दाखेरि पनि पुलमाथि नै पिच गरेको जस्तो देखियो यहाँ अहिले होइन?
हजुर हजुर। अब मेटेरियल लानु पऱ्यो उता, मेटेरियल लाँदाखेरि अब यति छोड्ने कुरा पनि भएन, त्यही भएर चाहिँ पिच गरेको। तर यो चाहिँ बनाउनु चाहिँ बनाउने नै भन्ने कुरा भइरहेको हो कन्फर्म भनेर।
त्यो कन्फर्म हो त्यो?
अहिले रोड विभागसँग अघि भर्खर पनि कुरा भएको छ, प्रहलाद कार्कीसँग पनि कुरा भएको छ, र पहिले पनि हाम्रो कुरा भएर उहाँ रोड विभागसँग हामीले सडकसँग सल्लाह छलफल, उपमेयरसँग पनि हामी छलफल गरेको हो यो विषयमा भनिदिनु भनेर, पहिले नै समस्या हुँदाखेरि पनि।
हजुर। हजुर। ए ए ए हुन्छ, हस् हस् हस्। ल दुश्मन हाम्रो अहिले फेरि पछिल्लो समय हाम्रो गङ्गाजीसँग कुराकानी गर्दाखेरि यो रोड चाहिँ के अरे पुल चाहिँ बनाउने नै हो, समय अलिकति लाग्ने भयो। पहिले उता हरियाली र यलम्बर सामुदायिक वनको बिचको चाहिँ पुल बनाउनु पर्ने र यो बनाउँदा बनाउँदै त्यताको मेटेरियल त्यता त्यो साइडमा मेटेरियल लान गाह्रो हुने भएको हुनाले यो अब त्यता सम्पन्न भर्खरै भयो र त्यस पछाडि यता बनाउने भन्ने कुरा थियो। यहाँ हाम्रो विकेशजी के छ अब यो बाटो कतिको यातायात आवागमन हुने बाटो हो, कतिको व्यस्त बाटो हो यो?
मुख्य कुरो यो व्यस्त भनेको अब हामीले अनुमान गरे अनुसार चाहिँ अब यो हाइवे बाटो जस्तै हो काठमाडौँ जाने भनेर। तर अब यो
अहिले चाहिँ त्यति सञ्चालनमा आइसकेको छैन होइन?
अहिले खासै सञ्चालनमा आइसकेको छैन यो चाहिँ।
पछिको त एउटा वैकल्पिक राजमार्ग नै हो यो त, ठुलो होइन, सहायक राजमार्ग भनौँ न।
हजुर हजुर हजुर।
अहिले चाहिँ कतिको युज भइरहेछ यो?
अहिले खासै यहाँ युज भनेको स्थानीयवासीहरूले मात्रै युज गर्ने गरेको छ, ठुलो गाडीहरू त्यति चलेको अवस्था थिएन।
ए हजुर।
र अब अचम्मको कुरो चाहिँ अब भर्खर सुरुवात हुँदाहुँदै अब यसरी भत्कियो भनेपछि कसरी चाहिँ बन्यो भन्ने कुरो नै अब जनताको चासोको विषय रह्यो कि यहाँनिर।
हुन चाहिँ यो पुरानो पुल जुन थियो त्यो वर्षौँ पुरानो, त्यही पुलमाथि चाहिँ पिच गरे रहेछ।
हजुर
अहिले भर्खरै सुरुमा चाहिँ अब डिजाइनको त्रुटि हो कि होइन, अथवा चाहिँ पुरै लापरवाही हो कि भन्ने पनि थियो। अब अहिले भर्खरै एकजना यहाँ सरले जानकारी दिँदाखेरि चाहिँ यो उता 8 र 19 को जुन छ नि पुल बिचमा, यलम्बर र हरियालको बिचमा, त्यता त्यो र यो सँगै बनाउन खोजेको, सँगै बनाउँदाखेरि यो बनाउँदा उता मेटेरियल लान अप्ठ्यारो हुने भयो, अनि त्यो सक्ने र अब यता बनाउने भन्ने थियो योजना भन्दै हुनुहुन्छ उहाँले चाहिँ।
हजुर हजुर हजुर
तर हेर्दाखेरि चाहिँ अब धेरै पुरानो पुल रहेछ यो।
पुरानो पुल, त्यसैले यसलाई तीन ढ्वाङ्गे पुलै भनेको हो।
हजुर,
तर यसरी अब पहिलाको पुललाई अब यसरी बनाउने क्रममा चाहिँ अलिकति मजबुत तरिकाले यसलाई चाहिँ गरेन भनेको, किनभने यो पहिलादेखि नै विवाद थियो नि त, पुल बनाउनुपर्छ पुल बनाउनुपर्छ भन्दाखेरि ढ्वाङहरू पनि ल्याएर राखेको चिज हो।
कि त पहिले यसलाई बनाउनु पर्थ्यो। अँ, ए यहाँनिर ल्याएको थियो पहिले।
अनि पछि यसरी चाहिँ हुँदैन भनेर चाहिँ ठुलो पुल बनाउनु खोजेको। अब पुल बनाउँदा बनाउँदै अलिकति राम्रोसँग चाहिँ दह्रो चाहिँ भएन जस्तो लाग्यो, किनभने पुल भत्काउने गरी पानी आएको जस्तो पनि थिएन नि त।
हजुर, अँ
अनि पानीको अवस्था कम थियो, कम हुँदा हुँदै पनि यसरी भत्कियो भनेपछि यो बनाउने केही कमजोरी हो कि क्या हो भन्ने एउटा देखिएको छ।
अँ
अब अनुगमन गरेर बसेर मात्रै थाहा हुन्छ त्यसको।
अँ, त्यो पनि हुन्छ। हस्।
धन्यवाद।
ल दर्शकहरू, अहिले यहाँ यो पुल भत्किएको पुल हेर्नको लागि निकै भिडहरू हामीले देखिरहेका छौँ। यसरी यो अब मान्छे गाडीहरू चाहिँ ओहोरदोहोर भइरहेको छैन, मानिसहरू चाहिँ ओहोरदोहोर गर्ने क्रममा हुनुहुन्छ। यसरी अलिकति जोखिमपूर्ण चाहिँ छ। फेरि यो तीन ढ्वाङ्गे जुन पुल भत्किएको छ त्यो पुल भत्किएकोबाट केही तल म यहाँ एउटा घरमा आउँदैछु।
को हुनुहुन्छ यहाँ घर धनी? आउनु त। यो
ओहो,
तपाईँहरू यो सामानहरू, यो भित्रको कोठाको सामानहरू चाहिँ सुरक्षितसँगले पल्लो घरमा सारिहाल्नु होला होइन। र यहाँको स्थानीयवासीहरू चाहिँ बोलाएर स्थानीयवासीहरू श्रम गराएर भए पनि यो हटाउने काम चाहिँ गरिहाल्नु।
ए
यसलाई हटाएर बरु कतै साइड लगाएर अनि यसलाई अलिकति घरलाई चाहिँ अब क्षति हुने भइसकेको छ, अलिकति यसलाई बाँकी भागलाई चाहिँ सुरक्षित गर्नुपर्ने हुन्छ कि। अब सबैजना भएर चाहिँ लागि परेर यो अलिअलि निकाल्ने काम चाहिँ गर्नु पर्यो। अनि यो भित्र भएको सामानहरूलाई चाहिँ पल्लो घरमा लगेर सारेर सुरक्षित बनाउनु पर्यो, अब नहुने भइसकेको छ।
त्यसो वडा, अब वडा प्रतिनिधिहरूलाई बोलाएर।
हजुर हजुर,
तपाईँको हो घर?
ए के नाम हजुरको?
मेरो सम्मर मङ्ग्राती, धरान 8।
हजुर
बिहान 5:30 बजे गएको पहिरोले हामी भित्रै सुतिरहेको अवस्थामा अनि आपतकालीन अवस्थामा आएर भित्रको दराजहरू ढली, अनि दराजले चाहिँ छुयो हल्का।
हजुर, ओहो, हजुर,
अनि म एकजना चाहिँ ढोकामा बाहिर हुनुहुन्थ्यो र बाहिर निक्लिन भ्यायो, म चाहिँ भित्रको भित्रै थुनिएँ।
ए
पहिरो ढलिसकेपछि अनि मात्रै म निकै बेर पछाडि अनि निस्केँ। हामी यहाँ अग्लो यस्तै यस्तै वाल थियो, यस्तै अग्लो यस्तै रिटेरिङ वाल थियो।
यो यतापट्टि के निकै ठुलो ऊ थियो? ए वाल उठाएको, ए यो वाल, हजुर, अँ,
अनि यही रिटेरिङ वाल चाहिँ माथिबाट जर्लामै झरेर
यो माथिको हाम्रो आमाको घर।
हजुर हजुर,
बिहान 5:30 बजे चाहिँ पूर्ण क्षति भयो।
ए बहिनी,
हजुर,
ए
अघि 5:30 बजेको
हजुर, अहिले बिहान 5:30 बजेको हो।
5:30 बजी आएको थियो, यहाँ 3 बजे बाइक स्कुटी दिँदा म चाहिँ हेरेको गरेर यहाँ पो भरेछ। उर्मिलाले बोलायो क्या, किन भनेको त।
यो
वडा अध्यक्षज्यूहरू आएर हेरिसक्नुभयो।
वडा अध्यक्ष हाम्रो 8 नम्बर वडाको वडा अध्यक्ष
हजुर,
उहाँहरूको उहाँ बहिनी
उहाँ मेरो आमाको घर हो यो।
धनबहादुर राईज्यू आएर हेर्नुभयो। उहाँले चाहिँ म प्राविधिक पठाउँछु, अहिले यस्तै उयो
यो घरमा चाहिँ ठुलो मान्छे हुनुहुन्न होइन।
हजुर,
हालतमा छोडिदिनुहोस्, म प्राविधिक पठाउँछु।
अब यो चाहिँ मेरो भाइहरू छ, आमा बुवा हुनुहुन्न।
त्यसो भने त्यही गर्नु पर्यो। हजुर,
हजुर, त्यही भन्नुभएको छ।
घर कसको नाममा छ त्यो चाहिँ नाम थाहा भयो हुन्छ।
ए यो हजुरको आमाको?
नाम छ भाइको नाममा।
तपाईँको आमाको भन्नु
ए होइन, त्यो घरको घर चाहिँ कसको थियो?
मेरो नाम मेरो आमाको।
कुन यो माथिको जग्गा तपाईँको?
अँ
तपाईँको छ नि
हजुर,
धरान उपम
अरुण टोल।
अरुण टोल।
हजुर
अरुण टोल स्थित पानी।
मेरो आमाको थियो। अनि आमा बितेपछि मैले नाम सारे गरिदिएको छु भाइको नाममा।
ए
जेठाकोमा गऱ्यो भने मात्रै कान्छाहरूले पाउँछ अरे नि त होइन।
हजुर।
अनि भाइको नाम गोपाल परियार, गोपाल दर्जी के छ हौ धनपूर्जामा।
भाइको नाम चाहिँ के? हजुर, ए यो वाल कहिले लागेको थियो?
यो त हामी यो जस यो वाल चाहिँ हामी सानै हुँदा लगाएको हो होइन। अब मेरो आमालाई त्यति साह्रो ज्ञान भएन, यो त ठेका दिनुभएको थियो क्या 18,000मा। अनि यो बनाइदिने मान्छेले चाहिँ हतार हतार बनाइदिएर हतार हतार माटो पुरिदिइहाल्यो। अब त्यो बनाउने मान्छे पनि छैन, बनाउने पनि छैन।
करिबन 30 वर्ष अगाडि लगाएको वाल हुनुपर्छ
ए यो वाल है।
होइन होला है,
न 25 वर्ष त भयो दिदी, किनभने यो 53-54 सालमा लगाएको वाल हुनुपर्छ
25 भयो। अनि बनाउने भन्दै हुनुहुन्थ्यो होइन, बनाउने भन्दा भन्दै
ए
यो।
आमा बितिहाल्नु भयो। बितेपछि
अगाडि नै जस्तो सीता बहिनी म आउँदा बिहे गरेर मेरो 30 वर्ष लागिसक्यो बिहे भएको होइन।
गोपाल होइन त, गोपाल दर्जी।
30 वर्षदेखि नै यस्तै थियो अनि अगाडि नै बनाएको रहेछ यो 50
ए
उहाँको जग्गामा लगाएको वाल चाहिँ खस्यो, अब खसेर अब घरै पुरै बर्बाद भयो।
सालमै बनाएको रहेछ। यो बिहे गरेर आउँदा पनि यो थियो नि गाह्रो, 30 वर्ष भयो।
ल, यहाँ अहिले वडा नम्बर 8 को वडा अध्यक्ष धनबहादुर राई आउनुहुन्छ। अध्यक्ष, यो अब पुलमाथि पिच बनेको रहेछ होइन, यो वास्तवमा नयाँ पुलै बनाउनु पर्ने थियो अथवा यसरी नै पिच मात्रै गर्नुपर्ने थियो, के थियो, तपाईँलाई के जानकारी छ?
होइन, यो पहिला तपाईँको ब्रिटिसको पालादेखि पुरानो जुन संरचना थियो, यो चाहिँ अतर्नीय चाहिँ अलिकति समस्या थियो।
हजुर।
यहाँ चाहिँ मैले बारम्बार म वडा अध्यक्ष नहुँदादेखिको यो समस्याको विषयमा मैले सडक विभागमा पनि आवाज उठाउँथेँ।
अँ
हाम्रो नगरपालिकाको ताराजीको मेयरको पालामा पनि मैले आवाज उठाएँ होइन, यो समस्या हुन्छ है, पछि गएर यसले ठुलो नोक्सान गर्छ, यसलाई बेलैमाथि हामी सबैले बुद्धि पुऱ्याएर यो त एउटा ठुलो चाहिँ नि ब्रिटिस पालादेखिको एउटा चाहिँ नि ब्रिटिसको चाहिँ नि तलबाट जाने ठुलो बाटो थियो ब्रिटिसले बनाएको, त्यसलाई हेला गर्नु हुँदैन, यसलाई संरक्षण गरेर लानुपर्छ भनेर मैले बारम्बार आवाज उठाएँ। उठाउँदाखेरि हुन्छ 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 भनेर सबैले आश्वासन चाहिँ गर्नुभयो त्यतिखेर। तर अहिले आएर यो ठुलो समस्या भयो। यो समस्या हुनुभन्दा अगाडि पनि मैले जुन चाहिँ यो माथिबाट आउने जुन चाहिँ खरे पानीले चाहिँ नोक्सान गर्दैछ, यसलाई चाहिँ केही संरक्षण गरौँ भनेर चाहिँ यहाँ दुलो परेको थियो।
हजुर हजुर। अँ
अनि मैले गएर मेयर साहबलाई पनि भने, त्यतिखेर सडक विभागको मान्छेलाई पनि भने, यो बाटो बनाउँदाखेरि यो बाटो चाहिँ अहिले चाहिँ तपाईँले बनाउनु हुँदैछ, तल संरचना चाहिँ कच्ची छ, यसलेपट्टि भए भएको चाहिँ नोक्सान गर्यो भने यसको के हुन्छ भनेर मैले त्यतिखेर आवाज पनि राखेको थिएँ।
अँ हजुर। हजुर।
राख्दाखेरि यसको ठुलो संरचना छ, यसलाई सानोतिनो बजेटले हुँदैन, अब यो चाहिँ ठुलै बजेटले 2-3 करोड चाहिँ रुपियाँ के अरे लाग्छ तलदेखि माथिसम्म भन्ने चाहिँ उहाँहरूको सुनियो। सडक विभाग पनि इन्जिनियर साहबहरू सबैले त्यो एउटा इस्टिमेट गरेर यसलाई चाहिँ निरीक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले राख्नुभयो
त्यो चाहिँ यो मदन भण्डारी राजमार्ग बन्दै गर्दा कि बन्नु अगाडिको कुरा हो?
बन्नु अगाडिको कुरा।
अँ
अनि पछि मैले त्यसलाई फेरि भने भनेर यहाँ धोद्रो पऱ्यो, धोद्रो पर्दाखेरि यो त अब तपाईँहरूलाई मैले क्या थियो अनि भन्नु अनि मैले भने यसले त नोक्सान गर्ने हो
त्यतिखेर धोत्रो परेको कुरा थाहा थियो, थाहा हुँदा हुँदा पनि गरेपछि
अँ
भन्दाखेरि अहिले थाम्छ, अहिले तत्कालीन यसको हामीसँग बजेटहरू अहिले होइन वियोजन गर्दाखेरि तत्कालीन अहिले यसलाई समाधान गर्ने बाटो खोज्नुपर्छ भनेर चाहिँ उहाँहरूले कुरा राख्नुभयो। राख्दाखेरि अनि मैले यहाँनिर धोद्रो पर्दाखेरि यसलाई बाटो छेकेर गर्दाखेरि के हुन्छ, अहिले त थाम्छ होला भन्नुहुँदै थियो। आखिरी यसले ठुलो नोक्सान दियो अहिले।
जस्तो अध्यक्षज्यू, यो त मदन भण्डारी राजमार्ग होइन, सामान्य फेरि बाटो पनि होइन, अब वैकल्पिक सहायक राजमार्ग बन्दै थियो।
हजुर हजुर,
अब त्यो बाटोमा चाहिँ यो डिजाइन थियो कि थिएन यहाँको पुल बन्ने भन्ने?
यो डिजाइन भन्ने त्यो पुलमा चाहिँ त्यतिखेर मैले हेरेको थिइनँ। मैले हेर्दाखेरि पछि के छ तपाईँहरूको डिजाइन भन्दाखेरि यसको डिजाइन हामीले निकाल्दैछौँ छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। तर ठुलो योजना छ, तलदेखि माथिसम्म ल्याउनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूको थियो त्यतिखेर। तत्कालीन चाहिँ मैले के छ त यसलाई भन्दाखेरि त्यतिखेर चाहिँ उहाँहरूको पनि थिएन त्यो चाहिँ
अब अहिले हेर्दाखेरि चाहिँ त्यो पुरानो संरचनामाथि नै पिच गरेको देखियो यहाँनिर होइन, भनेपछि त भने यो त एकदम लापरवाही जस्तो देखियो नि यो त।
पिच गरेको एकदम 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 मैले त्यो भन्दा भन्दै पनि अब खै अब के भन्ने, अब सबै मैले त्यतिखेर गुहारेकै हो। म एउटा जनप्रतिनिधिको हैसियतले आएर यहाँनिर यो बाटो भन्दा भन्दै तपाईँले ठुलो रूप लिन्छ है भन्दा भन्दै अब उहाँहरूले अब यसलाई अब निरन्तर
हजुर हजुर। कतै यो सडकको ठेकेदार अथवा यो डिजाइन गर्नेले होइन पुरानो पुललाई नै पिच गरिदिए पछाडि त छोपियो माथि भाग, अनि अब यत्तिकै बिर्सेला मान्छेले भनेर त्यो पुलै नबनाउने नियत थियो कि क्या?
हजुर माथि भाग छोपियो भनेर अब खै त्यो चाहिँ अब उहाँहरूलाई मैले भन्दा भन्दै पनि अब उहाँहरूको अब अहिले देख्दाखेरि त के भयो नोक्सान भनेर त उहाँहरू त चिन्तित हुनुभयो होला नि त।
ए अँ
नत्र भने त्यतिखेर उहाँहरूले त एउटा हिसाब किताब त गरेर चाहिँ एउटा राज्यको कुनै ढुकुढुबाट पनि ल्याएर चाहिँ ठुलो राजमार्ग बन्दैछ। मदन भण्डारी राजमार्ग भनेको अहिले त्यत्तिकै नाम होइन नि त तपाईँको त। यो ब्रिटिसको पालादेखि भएर चाहिँ अहिले जुन चाहिँ मदन भण्डारी राजमार्ग आयो, होपा क्याम्प हुँदाखेरि पुरानो बाटो हो। अब त्यसलाई यत्रो ठुलो संरचना मैले त्यत्रो बाटो गर्दै पनि अब अहिले यत्रो ठुलो नोक्सान लियो, यो त लापरवाही भन्नेको देखिन्छ। किनभनेदेखि देख्दा देख्दै पनि उहाँले यसमाथि पिच गरेर लगिदिनु भयो। एकदमै यो चाहिँ अलिकति लापरवाही नै भएको मैले चाहिँ देखेँ।
कसरी पास भयो भन्ने कुरो भयो, पास हुने कुरामा।
अहिले अब तपाईँले यो थाहा पाइसके पछाडि कुन कुन निकायमा खबर गर्नुभयो?
मैले सडक विभागमा गरेँ, जुन जुन निकाय छ यो सडक मापदण्ड नगरपालिकामा गरेँ।
अँ अँ अँ
नगर मैले तपाईँहरूलाई हजुरलाई पनि हुनुहुन्छ होला कार्यपालिका बैठकमा, त्यहाँ आवाज उठाएँ मैले, किनभने धरानभरिको पानी यो खोलामा हालिदिएको छ, 15 नम्बर 14 नम्बर 13 नम्बर 2 1 सबै यहाँ हालिदिएको छ। तर यसले माथिदेखि तलसम्म ठुलो भयो भएर चाहिँ नोक्सान गर्दछ। यहाँ हामीदेखि सानोमा हुँदाखेरि खोलादेखि पारिपट्टि फालान जान्थेँ। मैले 3 मास जस्तो भइसक्यो, यो निकायले किन यसको ध्यान नपुऱ्याएको भनेर मैले कार्यपालिका बैठकमा पनि कुरा राखेको यसको विषयमा। मेरो सबैलाई त्यो रेकर्ड पनि छ होला हजुरहरूसँग, अझै मसँग छ रेकर्ड। अब त्यो हुँदा हुँदै अहिले यत्रो ठुलो नोक्सान भयो। मैले राखेको बारम्बार सबै निकायसँग राखेको, यो त संसार माध्यममा पनि गएको छ तपाईँको। अब अहिले यस्तो लापरवाही भयो, अब के गर्ने यसलाई?
अब चाहिँ
अब त हामीले त अब कसरी हुन्छ यसलाई चाहिँ के गर्ने हो, सबै निकाय लाग्नुपर्छ। तपाईँ हामी सबै लागेर भए पनि यसलाई चाहिँ पहल गरेर भए पनि यो बाटो चाहिँ भन्नुपर्छ, नत्र पनि यत्तिकै जीर्ण चाहिँ राख्नु हुँदैन, किनभने राजमार्ग जस्तो बाटो हो।
अब अहिले यो भाँसिएको जुन वस्तुहरू थुप्रिएको छ, बाढी आयो भने त फेरि यता ड्याम बन्ला भन्ने पिर छ।
यसलाई ड्याम हुन्छ, ड्याम हुन्छ। मैले अघि नै पहल गरिसकेको छु। अब मेयर साहबले अहिले बोलाउनु भएको छ।
हजुर,
माथि सुरज सर हाम्रो वरिष्ठ इन्जिनियर नगरपालिकालाई पनि भनेको छु, सडक विभागको इन्जिनियरलाई पनि भनेको छु, सबैतिर गुहारेको छु। साथीहरू राजनीतिक दललाई पनि मैले भनिसकेँ, सबै निकायलाई पनि मैले भनिसकेर चाहिँ यो कार्यक्रम गरिरहेको छु।
हस्,
आफ्नो मेरो वार पढेको हुनाले।
हुन्छ, धन्यवाद।